नमस्कार, मेरो नाम पूजा चौधरी। हामी बरा नगरपालिकाबाट आएका, कालाबन्जरबाट। हामी यहाँ फर्स्ट टाइम आएको, केही साथीहरू पनि धेरै पटक आएका छन्, तर म चाहिँ फर्स्ट टाइम आएको। यहाँ धेरै रमाइलो ठाउँ रहेछ। यहाँ जीवजन्तुहरूको साथ तालहरू पनि हेर्न पाइयो। धेरै रमाइलो ठाउँ रहेछ। अब आगामी दिनहरूमा फेरि पनि हामी आउँछौँ यहाँ। धेरै रमाइलो ठाउँ छ। यहाँ धेरै साथीहरू पनि आउनुभएको छ पिकनिक खानुको लागि। आगामी दिनहरूमा पर्यटकहरू पनि भित्रिने सम्भावना धेरै छ यहाँ। धेरै रमाइलो लागेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम भक्तबहादुर विक। हामी चाहिँ तालतलैया बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 5 देखि हाम्रो देउसी भैलो कार्यक्रमको टोली केही रकमहरू जम्मा पारेर हामीले थाप थाप गरेर हाम्रो तालतलैया जाने निर्णय भयो। यहाँ आउँदाखेरि हामीले विभिन्न रोमाञ्चक के अरे जीव जन्तुहरूको अवलोकन गऱ्यौँ। यो तालतलैया क्षेत्र निकै पनि पिकनिक खानलाई के अरे उचित ठाउँ भएको हुँदा यहाँ यस ठाउँलाई यहाँको समितिहरूले अझै उचित ठाउँ बनाउनु पर्यो। बाहिर देश विदेशका पर्यटकहरू पनि भित्रिन सम्भावना धेरै छ पछिका दिनहरूमा। र हामी अझै पनि साथीभाइहरूमा यो कुराहरू फैलाउँदै अथवा जनचेतना दिँदै अर्को साल आउने बाचा गर्दै समाप्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म लोचन पौडेल, तालतलैया विकास तथा संरक्षण समिति इटहरी सुनसरीको सञ्चालक समिति सदस्य र सञ्चार उपसमितिको संयोजक। खास गरी प्रदेश नम्बर 1 कै प्रमुख गन्तव्यस्थल इटहरीको प्रमुख पर्यटकीय स्थल यो तालतलैया 2054 सालमा तत्कालीन मेयर सर्वदोष सामा, त्यसै गरी उपमेयर रेवतीरमण भण्डारीको दृष्टिकोणबाट, त्यो दूरदृष्टिबाट आज यो पर्यटकीय गन्तव्य बन्न सफल भएको छ। प्रारम्भकालदेखि नै यसलाई एउटा पार्क बनाउने र यसलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्य साथ आज पनि विकास क्रममै छ। र खास गरी यो 12 महिना यहाँ आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ। विशेष गरी नेपालीहरूको महान पर्व बडा दशैं, त्यसै गरी तिहार सम्पन्न भए पश्चात यो जाडो मौसममा खास गरी वनभोज खाने नेपालीहरूको प्रचलन अनुसार अब यो मङ्सिरको पहिलो सातादेखि लगभग लगभग माघको अन्तिम सातासम्म वनभोज खान आउनेको घुइँचो छ। पूर्वमा पाँचथरदेखि पश्चिममा तपाईँको कास्की जिल्लासम्मको यहाँ पर्यटकहरू पिकनिक खान आउनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न समयमा यसको भ्रमण हुने गर्दछ विभिन्न पर्यटकहरूको। र अहिले खास गरी सन् 2020 लाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष मनाइरहँदा हामी पनि नेपाल भ्रमण वर्षलाई सफल पार्नका निम्ति हर तवरबाट यसलाई सबै किसिमबाट साजसज्जा गर्नेदेखि लिएर हरेक भौतिक पूर्वाधारहरूलाई चुस्त दुरुस्त राख्ने कुरामा हामी दत्तचित्त छौँ। र खास गरी सुरक्षाको दृष्टिकोणले, यातायातको दृष्टिकोणले र हामीले उपलब्ध गराएका सेवाहरूको दृष्टिकोणले अत्यन्त उपयुक्त स्थान र इटहरी प्रदेश नम्बर 1 कै प्रमुख आकर्षणको केन्द्र र यो केन्द्रबिन्दु पनि भएको हुनाले यो तालतलैया सबैतिरबाट आउन नजिक र प्राकृतिक हिसाबले पनि अत्यन्तै तपाईँको यहाँ दुर्लभ वनस्पतिहरू पनि छन् र अन्य यहाँ सिमसार हैन तालहरू छन्। यो तालमा हामी केही समय 2-4 दिन पछाडि नै मोटरबोट सञ्चालन गर्छौँ। अन्य पाइडल बोटहरू पनि छन्। त्यसै गरी बालमैत्री उद्यान, हामीसँग आइसक्रिम पार्लरहरू छन्। यहाँ आउने पर्यटकहरूले भरपुर मनोरञ्जन लिन र उहाँहरूले लिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, गैर नेपालीहरू, खास गरी पर्यटकहरूलाई नेपाल भ्रमण वर्ष सफल पार्दै यो इटहरीको प्रमुख गन्तव्य, प्रदेश नम्बर 1 कै प्रमुख गन्तव्यमा यहाँहरू पाल्नुभई यो पर्यटन वर्षलाई सफल पारिदिन हुनका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यो तालतलैयामा म शब्दरूपी यो दिव्या टिभी मार्फत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो वनभोजको सिजनमा 150देखि 200 टोलीसम्म वनभोज खान आउनुहुन्छ। उहाँहरूका लागि हामीले विद्युतको सेवा निःशुल्क उपलब्ध गराएका छौँ। त्यसै गरी खानेपानी, शौचालय, अन्य अत्यावश्यक सेवाहरू यहाँ हामीले उपलब्ध गराएका छौँ। अब केही दिनमै हामी फ्री वाइफाई जोनको रूपमा यसलाई विकास गर्ने क्रममा छौँ। र हामीसँग प्रशस्त पार्किङको सुविधा छ। सुरक्षाको दृष्टिकोणले नजिकै तालतलैया अस्थायी प्रहरी चौकी भएको हुनाले त्यहाँबाट प्रहरीबाट पनि ठुलो सुरक्षा हामीलाई प्रदान हुन्छ। र त्यसै गरी हामी यस संस्थाका सञ्चालक र यहाँ स्थानीयबाट पनि तपाईँहरूलाई भरपुर सुरक्षा प्रदान गर्ने कुरामा म आश्वस्त गराउन चाहन्छु र पुनः एकपटक तालतलैयामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग बाल उद्यान, खास गरी 10 वर्षभन्दा मुनिका बच्चाहरूका लागि हामीले भर्खरै मात्रै यो इन्डोर गेम यहाँ हामीले स्थापित गरेका छौँ। त्यसै गरी अन्य खेल सामग्रीहरू हामीसँग छन्। त्यसै गरी मिनी चिडियाघरका रूपमा, खास गरी पशु उद्धार केन्द्रका रूपमा हामीले यहाँ सञ्चालनमा ल्याएका छौँ। यहाँहरूले त्यो रमाइलोसँग मजा लिँदै खेल्ने, बालबच्चाहरूलाई रमाउने अनि त्यसगरी विभिन्न चिडियाघरमा रहेका विभिन्न जनावर चराचुरुङ्गीहरूको अवलोकन गर्न सक्नुहुन्छ। अन्त्यमा यो पूर्वाञ्चल दिव्या टिभीलाई हार्दिक धन्यवाद गर्दै यो च्यानललाई लाइक, सेयर, त्यसै गरी सब्सक्राइब गरी सहयोग गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
यहाँ हात्ती हात्ती गएको छौँ भरे पल्ट्यो भने चाहिँ केही छैन है।
म छु नि। ताली बजाउनु लागि। ताली बजाउनु लागि। ओइ मेला।
ए, उता
दुईजना मात्र त के हान्नु? खेलौँ न दुईजना।